भेट भएको छ उही ठाउँमा चिप्लो बाटो लडियो दुई ठाउँमा गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर भेटियो उही ठाउँमा चिप्लो बाटो लडियो दुई ठाउँमा गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर है है बोलाउन खोजेको आफ्नै ठानेर।
ए तिमीसँग दोहोरी गीत गाएको थिएँ म पनि त चिप्लोदै आएको थिएँ। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझै ठानेर, हाय हाय फसाउन सोझै ठानेर।
हे भेट्न आउनु तिमीले हो भनेको अझै बाटो रहेनछ भनेको गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर तिमीले हो भनेको अझै बाटो रहेनछ भनेको गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर है है बोलाउन खोजेको आफ्नै ठानेर।
ए आज हामीले सामान पाएको छ बाटो भर्खर पशुपति आएको छ। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझै ठानेर, हाय हाय फसाउन नखोज सोझै ठानेर।
हे जताततै तिम्रै छ अभाव अध्यक्षलाई दिउँ अब दबाब गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर तिम्रै छ अभाव अध्यक्षलाई दिउँ हामी दबाब गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर है है बोलाउन खोजेको आफ्नै ठानेर।
ए तिम्रो मन खै कुनी कस्तो छ दबाब दिँदा रिसाउला जस्तो छ। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझै ठानेर, हाय हाय फसाउन नखोज सोझै ठानेर।
हे सबले भन्लान् यो हिलो बाटो देखेसी बबाल छ अब तिम्रो इज्जतको सवाल छ गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर बाटो छ बबाल छ अब तिम्रो इज्जतको सवाल छ गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर है है बोलाउन खोजेको आफ्नै ठानेर।
ए आज हामी रमाइलो गाउँमा छ इज्जतको त यही आफ्नै ठाउँमा छ। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझै ठानेर, हाय हाय फसाउन नखोज
बाइक आउँदैन, सब आए हिँडेर गलबन्दी, गलबन्दी च्यापियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाँसेर चिनेर बाइक आउँदैन, हिँडेर गलबन्दी, गलबन्दी च्यापियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, है है बोलाउन खोजेको आफ्नै ठानेर।
ए तिमीसँग दोहोरी गीत गाएको छु म पनि त हिँडेरै आएको छु पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे हामीलाई जस्तो दुःख त छैन नि तिम्रो घर, त्यहीँ तल होइन र गलबन्दी, गलबन्दी च्यापियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, दुःख त छैन र तिम्रो घर, त्यहीँ तल होइन र गलबन्दी, गलबन्दी च्यापियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, है है बोलाउन खोजेको आफ्नै ठानेर।
ए तिमीले मलाई चिनेको छैन र तिम्रो घर नि यही बजार होइन र पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे दुःख पीर मनबाटै भागेछ हिँड्दै आउँदा, 30 मिनट लागेछ गलबन्दी, गलबन्दी च्यापियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, दुःख पीर भागेछ हिँड्दै आउँदा, 30 मिनट लागेछ गलबन्दी, गलबन्दी च्यापियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, है है बोलाउन खोजेको आफ्नै ठानेर।
ए गीत गाएको क्या राम्रो सुहाएछ तिमीलाई जापो, 30 मिनट लागेछ पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे सँगै बस्ने भन्थ्यौ नि मर्छु म तिम्रो लागि, जे पनि गर्छु म गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, है है बोलाउन खोजेको आफ्नै ठानेर।
ए लग भन्दा कसले, हे लग भन्दा तिमीले लाग्छौ र, तिमीले मलाई के दिन सक्छौ र पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे तिम्रो कुरा अमृतले बुझ्दिउँला गलबन्दीले, पसिना पुछदिउँला गलबन्दी, गलबन्दी च्यापियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, है है बोलाउन खोजेको आफ्नै ठानेर।
स्टारहरू विभिन्न क्षेत्रमा स्थापित चर्चित गायकहरूसँग पनि यसै गरी जस्तो कार्यक्रम एउटा महत्त्वपूर्ण कार्यक्रममा गएर पनि एउटा आफ्नो प्रतिभा प्रस्तुत गरेर त्यो लोकदोहोरी कार्यक्रममा पनि उहाँले जुन खालको एउटा उच्च मनोबलका साथ गीत गाएर घिमिरेलाई यो ठाउँसम्म ल्याइपुर्याउनको निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने विशेष गरेर म उहाँको आमा बुवालाई म धन्यवाद दिन चाहन्छु। र साथसाथै
यसै गरी हामी अब कमला घिमिरे बहिनीलाई सम्मान गर्न गइरहेका छौँ। यो सम्मान पत्रमा लेखिएको छ, धादिङ जिल्ला नीलकण्ठ नगरपालिका वडा नम्बर 12 निवासी श्री कल्याण घिमिरे तथा श्रीमती देवकी घिमिरेको छोरी तपाईँली कमला घिमिरेले कलिलै उमेरमा नै आफ्नो गायन प्रतिभा प्रस्तुत गर्दै आफ्नो र वडाको नाम नेपालभरि चिनाउन काम गर्नुभएको हुँदा यहाँको उक्त प्रतिभाको उच्च मूल्याङ्कन गर्दै यस नीलकण्ठ नगरपालिका वडा नम्बर 12 को तर्फबाट नगद सहित यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनमा यहाँको प्रतिभा थप उजागर होस् भन्ने कामना गर्दै यहाँको उज्जवल भविष्यको कामना गर्दछौँ लेखिएको छ। र यो प्रदान गर्नको लागि सभाध्यक्ष र प्रमुख अतिथिद्वयलाई हस्तान्तरण गर्दै नगद रकम रु 5005 सहित यो प्रमाणपत्र हस्तान्तरण गरिदिनको लागि म यो यहाँहरूलाई उपलब्ध गराउन चाहन्छु।
मोरी मोरी धन्यवाद दिन चाहन्छु र यहाँ यो प्रगतिशील महिला कार्यक्रम नभएको भए म यस्तो यहाँ भाइरल हुने थिइनँ र म यहाँ भएको सबैलाई मोरी मोरी धन्यवाद दिन चाहन्छु र म यतिखेर यति सानी भए पनि सबै मान्छेको मैले सम्मान पाउँदा मैले आफूले आफूलाई भगवान ठानेकी छु। हस्त धन्यवाद।
दाजुभाइ दिदीबहिनीहरूलाई नीलकण्ठ नगरपालिकाको तर्फबाट म यहाँहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईँ हामी सबैलाई थाहा छ, आज 11 वर्षे नानी नीलकण्ठ नगरवासी।
सम्झी सम्झी रोए नि धर्केर मेरी आमा आउँदिनन् फर्केर। सम्झी सम्झी रोए नि धर्केर मेरी आमा आउँदिनन् फर्केर। धन्यवाद भन्न चाहन्छु। यसै गरी जान्छु म, छोटो दोहोरी पनि गाउँछु यहाँ गइरहेको। हे तिमीलाई भेट्न सबजना आएको छ, भन नानु के कस्तो लागेको छ। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। सबजनाको छ भन नानु के कस्तो लागेको छ। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
बोलाउँदा त टाढा पो भएछ, आज मलाई क्या खुसी लागेछ। चौतारीको बर, चौतारीको बर, पिपललाई।
पढाइ पनि राम्ररी पढ्नु है, यसै गरी अगाडि बढ्नु है। चौतारीको बर, चौतारीको बर, पिपलुलाई घर, माया पर पर के रमाइलो छ र, अगाडि बढ्नु है नानु तिमी अब पढ्नु है। चौतारीको